हेलो गाइज, नमस्ते एभ्रिवान। I hope सबैजना सन्चै एन्ड आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ बहिनी र म भएर चाहिँ मामा घर जाँदैछौँ। हामी चाहिँ हिँडिरहेका छौँ गाइज, घरदेखि हल्का टाढा आइसकेका छौँ। चाहिँ टुटु जाने बाटो गाइज देख्न सक्नुहुन्छ। अनि त्यहाँ बाख्रा गाई गोरुहरू पनि चरिरहेका छौँ। यो चाहिँ टुटु जाने बाटो गाइज। बहिनी चाहिँ अगाडि हिँडिरहेकी छ। हामी चाहिँ घरदेखि धेरै टाढा आइसकेका छौँ गाइज। ओह्रालो पनि काटिसक्यौँ। अनि बहिनी र म चाहिँ जाँदैछौँ। अनि पानी परिरहेछ। अनि बहिनीलाई चाहिँ छाता ओढाइरहेको छु। अनि यहाँ चाहिँ खोला छ गाइज। हजुरहरूले देख्न सक्नुहुन्छ गाइज, खोला चाहिँ बगिरहेको छ। बर्खामा यस्तै हो गाइज, पानी परिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ त्यहाँ भिरको बाटोहरू पनि जानेछौँ अनि हजुरहरूलाई देखाउने नै छौँ त्यहाँ। हामी चाहिँ खरिबोटदेखि नै धेरै तल आइसकेका छौँ। मैले चाहिँ खरिबोटको एउटा सानो बजार चाहिँ देखाउन खोजेको थिएँ। अनि पानी परेर धेरै पानी पर्यो। अनि मैले चाहिँ त्यहाँ भिडियो खिच्न पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। अनि हामी चाहिँ गइरहेका छौँ। अनि उकाली ओह्राली गर्दै रोड गर्दै हिँड्दै गइरहेका छौँ गाइजहरू। फाइनली गाइज हामी चाहिँ मामा घर जाने आधा बाटोसम्म आइपुग्यौँ। यसलाई चाहिँ सुवा खोला भन्छ। त्यहाँसम्म आइसक्यौँ। अनि यस्तो पानी परेर बिजोग बिजोग भएको छ गाइज, पुरै यहाँ त थकित अवस्थामा। पुवा खोला हो, सरी, यो चाहिँ पुवा खोला हो। हेर्नुहोस् गाइज, हामी चाहिँ यस्तो भिरको बाटो हुँदै हुँदै त्यहाँ हुँदै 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 अझै उठ्दै जानुपर्छ गाइज। यस्तो भिरको बाटो हिँड्नुपर्छ। यहाँ घर एक्लै छ, डर पनि लाग्दैन त्यहाँ। देख्न सक्नुहुन्छ गाइज, यहाँ बर्खाको सिजन त भइगयो, पानी पर्या। हामी चाहिँ गइरहेका छौँ। हामी चाहिँ एउटा खोलानिर आइसकेका छौँ गाइज। देख्न सक्नुहुन्छ यहाँ यस्तो खोला छ। हामी चाहिँ यहाँ यसरी गइरहेका छौँ। यहाँ बिचमा एउटा खोला पनि छ। अनि हामी चाहिँ गइरहेका छौँ। त्यहाँ आन्टी बहिनीहरू चाहिँ अगाडि हिँडिराख्नु भएको छ, म चाहिँ पछाडि लोस्याङ लोस्याङ गर्दै पछाडि हिँडिरहेको छु। अनि हल्का हल्का ढौ पनि भएको छ गाइस, पानी परेर बेजोग छ। यहाँको बाटो त एकदम डरलाग्दो जस्तो छ गाइस। यहाँदेखि लोटेसी त बाँचिन्छ भन्ने आश पनि छैन। यस्तो अप्ठ्यारो बाटो छ, त्यही माथि पानी नि परिरहेछ, चिप्लो नि छ हल्का हल्का, कति अप्ठ्यारो बाटो हो। अनि हामी चाहिँ उता गएर एकछिन बस्ने हो। उता गएर यस्तो अप्ठ्यारो छ बाटो, यहाँ देख्न सक्नुहुन्छ गाइज, यस्तो ठाउँ। हामी चाहिँ बिसौनानिर आइसक्यौँ गाइज, बल्ल बल्ल आइपुग्यौँ यहाँ। यो बिसौनामा चाहिँ हामी चाहिँ बच्चैदेखि मामा घर आउँदाखेरि बस्ने ठाउँ हो, त्यसैले बिसौना भन्छौँ। अनि हामीले चाहिँ त्यस्तो ठाउँहरू पुरै पार गर्दै गर्दै आयौँ गाइज। अनि अब हामी चाहिँ यतातिर जान्छौँ। बहिनी आन्टीहरू हुनुहुन्छ यहाँहरू। अनि हामी चाहिँ जाने हो। ओइ इन्द्रेणी लाग्यो नि त्यहाँ, त्यहाँ चाहिँ इन्द्रेणी लाग्यो, देख्न सक्नुहुन्छ हजुरहरूले। रेनबो त। अनि त्यही भएर अब हामी चाहिँ जाने हो। हामी चाहिँ गाइज त्यो बिसौनादेखि अब एकछिन बसेर जान लागिसक्यौँ। फेरि एकछिन बस्दासम्म पानी रोकियो, फेरि पानी पर्नु जस्तो गरिसक्यो। हामीलाई चाहिँ भोक लागेर चाहिँ हामी चाउचाउ खाइरहेछौँ। अनि उता नास्ता खाने भनेको, अनि पानी परेर नास्ता नै खान दिएन, भोक लाग्यो। अनि चाउचाउ खाँदै गइरहेछौँ। अब चाहिँ मामा घर पुग्न नि धेरै लाग्दैन, थोरै छ। अनि हामी चाहिँ जान्छौँ। त्यहाँ गएर के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। त्यहाँ चाहिँ त्यति लामो पुल छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यतादेखि उता घाँस दाउरा गर्न जाने पुल हो, देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँदेखि गएर गाउँदेखि जङ्गलमा घाँस दाउरा गर्न जाने पुल हो, कति लामो छ। हामी चाहिँ मामाको घर पुग्न लागिसकेका छौँ गाइज। अनि त्यहाँ मामा घरको गाउँ देखिरह, तर हाम्रो मामा घर चाहिँ अलि उता हो। यहाँदेखि राङकोट कहाँ निबाङ नाफे के के भन्ने ठाउँ देखिन्छ गाइज। अनि हामी चाहिँ अब पुग्न लागिसकेका छौँ। प्रायः जसो नल नै काटेर रहेछन् नि। फाइनल्ली गाइज हामी चाहिँ मामाको घर आइसकेका छौँ। अनि यहाँ चाहिँ हाम्रो कालीडन छन्। अनि हामी चाहिँ मामाको घर आइसक्यौँ। अनि बाटोमा पानीले रुझायो अनि छाता ओऱ्यो, त्यही पनि बल्ल बल्ल आइपुगेका छौँ हामी मामाको घर। अनि हामी चाहिँ हाम्रो मामाको घर यही हो। अनि उता उता पनि छ, उता बस्नुहुन्छ। अनि हामी चाहिँ त्यहीँ जाने हो। अनि मेरो युट्युब च्यानललाई सबैले साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye.